नमस्कार, म सुवाश कुमार रिमाल, मेला पर्व तथा आरतीको चाहिँ संयोजक। अब आज चाहिँ हिन्दूहरूको एकदम महान चाड महाशिवरात्रि। महाशिवरात्रिमा चाहिँ हामीले बिहान चाहिँ लगभग 5 बजेदेखिबाट चाहिँ स्वयंसेवकहरू चाहिँ हाम्रो खटिरहनु भएको छ। त्यसै गरेर चाहिँ स्काउटको भाइ बहिनीहरू हुनुहुन्छ, महानगर प्रहरी हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ र समितिका साथीहरू, उपसमितिका साथीहरू र स्थानीयहरूले चाहिँ अहिले एकदमै चाहिँ लाइनलाई चाहिँ सहज ढङ्गबाट चाहिँ सुव्यवस्थित गर्नका लागि हामीले चाहिँ अब सबैजनालाई व्यवस्थित गरेर राखिरहेका छौँ। त्यसै गरी चाहिँ कान्तिपुर अस्पतालले चाहिँ बाहिर चाहिँ एउटा चाहिँ क्याम्प शिविर पनि राखिरहेको छ, स्वास्थ्य शिविर। त्यसै गरी चाहिँ ओम ट्राभल डेन्टलले पनि एउटा चाहिँ दाँतको चाहिँ शिविर राखिरहेको छ भने विभिन्न संस्थाबाट पानी वितरण भइरहेको छ। जस्तै धुप, एकजना चाहिँ उहाँले चाहिँ भक्तजनले चाहिँ धुप लिएर आएर चाहिँ निःशुल्क रूपमा चाहिँ भक्तजनहरूलाई बाँडिरहनु भएको छ। त्यसै गरी कसैले पानी दिइरहनु भएको छ भने हामीले त्यसै गरी व्यवस्थापन गरेका छौँ। अब आज चाहिँ महाशिवरात्रिको चाहिँ दिन हामीले यो कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले वर्षैपछि मध्याह्नमा चाहिँ हामीले चाहिँ विशेष आरती भनेर आयोजना गर्ने गरेको छौँ। सो आरती 11:30 बजेदेखि सुरु भएर 12:30 बजेसम्ममा सम्पन्न गर्ने गरेर मिलाएका छौँ। त्यसैले चाहिँ मैले यही टेलिभिजन मार्फत चाहिँ यहाँहरूलाई चाहिँ आरती श्रवण गर्नका लागि र चाहिँ हेर्नका लागि पनि म आउनु हुन पनि भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विगत वर्षहरूमा जस्तै गरेर चाहिँ यो वर्ष पनि हामीले चाहिँ लगभग 50 किलो जतिको चाहिँ सुजीको पिठोको हलुवा बनाएर भक्तजनहरूलाई चाहिँ बाँड्ने, प्रसादको रूपमा चाहिँ बाँड्ने प्रचलन विगतदेखि चल्दै आएको कुरा र त्यसलाई यसपालि पनि हामीले निरन्तर दिइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आगामी आउने शिवरात्रिहरूमा चाहिँ भक्तजनहरूलाई कोटेश्वर महास्थान मन्दिर परिसरमा चाहिँ कसरी निमन्त्रणा गर्नुहुन्छ?
अब यो वर्ष विगत वर्षभन्दा यो वर्ष हामीले एकदमै व्यवस्थित गरेका छौँ भने अर्को वर्ष यसलाई चाहिँ सबैको साथ सहयोगले गर्दाखेरि अझै व्यवस्थित गराउँछौँ। किनभने हामीले चाहिँ यो मन्दिर चाहिँ पशुपति पछाडिको चाहिँ दोस्रो मन्दिरको रूपमा चाहिँ हाम्रो चाहिँ कोटेश्वर महादेव स्थान मन्दिरलाई लिएका छौँ भने जसरी हुन्छ भक्तजनहरूलाई यहाँ आएर एकदमै सहज ढङ्गबाट दर्शन गर्ने व्यवस्था मिलाएका छौँ। पुजारीहरूले पनि खटिरहनु भएको छ र हाम्रो स्वयंसेवक साथीहरू छ। मैले यही मार्फतबाट यहाँहरूलाई चाहिँ आगामी दिनमा पनि एकचोटि कम्तीमा कोटेश्वर महादेवको चाहिँ दर्शन गर्नलाई म निमन्त्रणा गर्दछु। शिवरात्रिमा मात्रै होइन, यहाँ लाग्ने हरेक मेला पर्वहरूमा चाहिँ हामीले दिन प्रतिदिन व्यवस्थित बनाउँदै गएको कुरा जानकारी गराउँछु र तपाईँहरू आइसके पछाडि केही कुरा कमी कमजोरी भयो भने हामीलाई सुझावको रूपमा दिनुभयो भने त्यसलाई पनि हामी भोलिका दिनमा सच्याएर त्योभन्दा राम्रो गर्ने हिसाबले हामी लागिरहने चाहिँ बाचा पनि गर्दछौँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।